नमस्कार, म मदन खाती। रवि पक्राउसँगै अब माओवादी पनि सडकमा ओर्लिएको छ। प्रधानमन्त्री ओलीलाई दबावमा राख्न प्रयासरत प्रचण्डले सुशासनको मुद्दा उठाएर ओलीलाई घेर्ने प्रयास सुरु गरेका छन्। ओली विरुद्ध घेराबन्दी। कंग्रेसको सहयोगमा एमाले अध्यक्ष ओली माओवादी अध्यक्ष दाहाललाई प्रधानमन्त्रीबाट विस्थापित गरेर आफै प्रधानमन्त्री बनेसँगै प्रचण्ड ओलीलाई घेर्न लागि परेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नालाई बचाउने र प्रतिद्वन्द्वीलाई खोजी खोजी हान्ने रणनीतिमा लागेको उनले आरोप लगाएका छन्।
मेरो नेतृत्वको सरकारले जसलाई राज्यको जमिन जबरजस्ती व्यक्तिको नाममा लाने जस्तो ठगी गरेको कारणले गिरफ्तार गरेको व्यवसायीहरू अनि उनलाई अदालतमा मुद्दा चलाइएको छ। त्यस्ताबाट चाहिँ दानको नाममा जग्गा लिने काम चाहिँ प्रधानमन्त्री स्वयंले गरेपछि प्रधानमन्त्रीको काम चाहिँ भ्रष्टाचारलाई प्रश्रय दिने हो भन्ने कुरा चाहिँ आफैले पुष्टि गरेको स्थिति छ अहिले।
ओली विरुद्ध नै माओवादीले कार्तिक 10 गते काठमाडौँमा जनप्रदर्शन र खबरदारी सभा गर्ने निर्णय गरेको छ। यो पनि रवि पक्राउसँगै ओलीलाई थप सकसमा पार्ने रणनीति अनुसार नै हो। माओवादीले खबरदारी सभा गर्नुपछि निम्नलिखित कारण दिएको छ। 1. विपद व्यवस्थापनमा देखिएको सरकारको असंवेदनशील, गैरजिम्मेवार र योजनाविहीनताका कारण बेपत्ताहरूको खोजी, उद्धार, राहत वितरण, घाइतेहरूको उपचार, मृतक परिवारलाई राहत, अस्थायी आवास निर्माण र क्षतिपूर्ति लगायत पुनर्निर्माण र पुनर्स्थापनाको कार्य कार्यान्वयन गराउन। 2. नेकपा माओवादी केन्द्र नेतृत्वको सरकारले सुरु गरेको सुशासन अभियानलाई कमजोर बनाउन भइरहेका षड्यन्त्र र भ्रष्टाचारजन्य गतिविधिलाई निस्तेज पार्न, सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको पक्षमा जनदबाव सृष्टि गर्न। 3. सतहमा आएका ठूला भ्रष्टाचार काण्डका दोषीहरूलाई कारवाहीको दायरामा ल्याउन। 4. संविधान र लोकतन्त्रको रक्षा गर्न, मुलुकलाई दुई दलीय तानाशाहीमा लैजाने र अन्य राजनैतिक दलहरूलाई विभाजन गर्ने उद्देश्य सहित राजनैतिक दल सम्बन्धी अध्यादेश जारी गर्ने षड्यन्त्रलाई असफल पार्न। 5. शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक न्यायका मुद्दाहरूप्रति सरकारको गम्भीर ध्यानाकर्षण गराउन। 6. नेपाल विद्युत प्राधिकरण लगायत सार्वजनिक संस्थाहरूमाथिको हस्तक्षेप तथा निजीकरणका नाममा गलत उद्देश्यले महत्त्वपूर्ण सार्वजनिक संस्थान बिक्री गर्ने तयारी विरुद्ध खबरदारी गर्न, विश्वविद्यालय सहित शैक्षिक संस्था र कर्मचारी तन्त्रमा गरिएको हस्तक्षेप अन्त्य गर्न। 7. बढ्दो बजार भाव र कालोबजारी नियन्त्रणका लागि दबाब दिन। 8. सहकारी, मिटर ब्याज र लघुवित्त पीडितहरूका समस्या समाधानका लागि आवाज बुलन्द गर्न, ठगीमा संलग्नहरूलाई बिना भेदभाव कारवाही गर्न। 9. राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय हितको रक्षा एवं प्रवर्धन गर्न। 10. सरकारको यथास्थितिवादी र प्रतिगामी गतिविधि विरुद्ध खबरदारी गर्न। माओवादी अध्यक्ष दाहालले सुशासनको मुद्दालाई अहिले ओली विरुद्ध प्रयोग गर्न खोजिरहेका छन्। आफूले सुरुवात गरेको सुशासनको अभियान ओली सरकारमा आएपछि अवरुद्ध भएको भाष्य निर्माणमा प्रचण्ड लागेका छन्। प्रचण्ड आफू मात्र होइन, सरकार बाहिर रहेका र ओलीसँग असन्तुष्टलाई पनि ओली विरुद्ध गोलबद्ध गर्ने प्रयासमा छन्। राजनैतिक दल विभाजनको लागि अध्यादेश ल्याउने चर्चाको बीच विपक्षी दलहरूलाई एकताबद्ध गर्दै सरकारलाई 13 बुँदे ज्ञापन पत्र उनले बुझाइसकेका छन्। नेकपा माओवादीसँगै नेकपा एस, राप्रपा, रासोपा र आम जनता पार्टीले संयुक्त रूपमा ज्ञापन पत्र प्रधानमन्त्री ओलीलाई बुझाएका थिए। एमाले भाटभटेनी साहु मीन बहादुर गुरुङबाट हालै केन्द्रीय कार्यालय निर्माणका लागि लिएको 1 अर्बको दानलाई उनीहरूले गैरकानुनी भनेका छन्। त्यसो त ओली देउबाको जोडीलाई सकसमा पार्नकै लागि उनले समाजवादी मोर्चालाई पनि आफू सरकारबाट विस्थापित भएसँगै सक्रिय बनाएका थिए। समाजवादी मोर्चामा विप्लव, प्रचण्ड, माधव नेपाल र महेन्द्र राय यादव थिए। संविधान संशोधन गर्ने भन्दै निर्माण भएको ओली सरकार संविधान संशोधनको रफ्तारमा ब्रेक लगाउने काम यही मोर्चाले गरेको थियो। प्रधानमन्त्री ओलीले कुलमान घिसिङलाई पनि नेपाल विद्युत प्राधिकरणबाट हटाउनको लागि प्रयास गरेका थिए, तर माओवादीकै विरोधका कारण उक्त कार्य पनि सफल हुन सकेन। संसद चल्दै गर्दा पनि राज्य व्यवस्था तथा सुशासन समितिमा होस् वा सार्वजनिक लेखा समिति, माओवादीले कंग्रेसकै सहयोगमा एमालेका रणनीतिलाई असफल बनाइरहेको थियो। अहिले रासोपा सभापति रवि लामिछानेलाई पक्राउ गरेसँगै राजनीति तरङ्गित भइरहेको छ र यही तरङ्गित माहौललाई आफ्नो पक्षमा पार्न प्रचण्ड प्रयासरत छन्।
सहकारी ठगी र सङ्गठित अपराधको अभियोग अनुसन्धानका लागि रासोपा सभापति रवि लामिछाने अहिले प्रहरी हिरासतमा छन्। तर रासोपाले भने रविलाई राजनैतिक प्रतिशोध साध्नका लागि पक्राउ गरिएको बताइरहेको छ। उसले राजनैतिक प्रतिशोधको विरुद्ध आफ्ना नेता तथा कार्यकर्तालाई पोखरामा उतारेको छ। रासोपा नेता तथा कार्यकर्ताको निशानामा अहिले प्रधानमन्त्री केपी शर्मा ओली छन्। तर एमाले भने रासोपाको आन्दोलनलाई बचकनाको संज्ञा दिएको छ। औचित्यमा प्रश्न। रवि पक्राउ परेसँगै रासोपाले गरिरहेको प्रदर्शनको औचित्यमाथि प्रश्न उठाइएको छ। रवि पक्राउको विरोधमा रासोपाले गरिरहेको प्रदर्शनलाई एमाले पोलिट ब्युरो सदस्य सूर्य थापाले बचकनाको संज्ञा दिए।
रासोपाका कार्यकर्ताहरू, रासोपाका नेता कार्यकर्ता मात्रै भन्दिनँ म, जसो जसो बाहुन बाजे उतै उतै सुहा भन्ने छ नि त कर्मकाण्डमा, हो त्यस्तै रविजी जे गरिरहनु भएको छ ती भक्तजनहरूले त्यही गरिरहनु भएको छ। रविजीले चाहिँ आफू पक्राउ पर्ने दिन रासोपाको केन्द्रीय कार्यालयमा बसेर लेखेको फेसबुक स्ट्याटस हेर्नुहोस् वा अदालतमा प्रस्तुत गर्ने बेलामा प्रहरीले हिरासतबाट उहाँले मिडियाका सामु बोलेका कुराहरू, उहाँ एकदम रिसाएको बिरालोले खाँबो चिथोर्छ जस्तो गरिकन प्रधानमन्त्रीमाथि बढी चाहिँ केन्द्रित हुनुभएको छ। उहाँ आफै गृहमन्त्री भइसकेको व्यक्ति, उहाँले उहाँको पालामा कैलाश सिरोहियाजीलाई पक्राउ गर्नुभएको थियो। उहाँले होइन यो कानुन बमोजिम अदालतको आदेशमा भन्ने चाहिँ त्यतिखेर स्पष्टीकरण दिनुभएको थियो। अब उहाँले कास्कीमा पुगेर पोखरामा पुगेर त उहाँले आफ्नो प्रतिशोधपूर्ण व्यवहारका कारण कैलाश सिरोहियालाई पक्राउ गर्नुभएको रहेछ भन्ने देखियो। त्यसो भएर म चाहिँ के भन्छु भने हाम्रा राज्यका निकाय छन्, संविधान छ, कानुन छ, अनुसन्धानका, अभियोजनका, सुनुवाईका, फैसलाका, शक्ति पृथकीकरणको सिद्धान्त अनुसारका कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाका अलग अलग चाहिँ जिम्मेवारी दायित्वहरू छन्, संवैधानिक प्रबन्धहरू छन्। त्यसअनुसार उहाँलाई अहिले अनुसन्धानका लागि लिइएको छ। उहाँलाई अदालत
तर उहाँहरूको तर्क छ अहिले यही अवस्था रहिराख्यो, सरकारले यो जे प्रक्रिया चलिराखेको छ यो भयो भने त्यो बङ्गलादेशको कुरा, त्यो खालको अवस्थाको सृजना, अथवा अहिले जसरी विपक्षी गठबन्धनहरू फेरि यो विषयमा चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा।
अब यस्तो छ कि सहकारी ठगीको मुद्दामा उहाँमाथि अनुसन्धान भइरहेछ अनि चाहिँ बङ्गलादेश भन्दै मुख मिठ्याएर हुन्छ र भनेको। जे विषयमा हो क्लिन चिट लिनुहोस् न, ठिक छ, क्लिन चिट लिनुहोस्, निर्दोष साबित हुनुहोस्। व्यक्तिगत रूपमा उहाँ अहिले अनुसन्धानको क्रममा हुनुहुन्छ, दोषी हुनुभयो म अहिले भन्न मिल्दैन भन्दिनँ, तर 65 करोड 54 लाख चाहिँ अहिले वित्तीय विश्लेषणबाट देखिएको बचतकर्ताको बचत रकम गोर्खा मिडिया नेटवर्कमा रवि लामिछानेजी मालिक भएको संस्थामा गएर दुरुपयोग भएको छ। त्यसमा पानीमाथिको ओभानो बनेर बङ्गलादेश हुँदै कसलाई ध्वास दिएको? बङ्गलादेश चाहिँ हुन्छ भन्दै आफ्ना अपराधहरू ढाकछोप गर्ने काममा नयाँ शक्ति, वैकल्पिक शक्ति भन्दै त्यो जामा पहिरिएर त्यो कालो ब्यानर बोकेर उहाँहरूले चाहिँ त्यो भन्दै हुनुहुन्छ। त्यसो भएर यस्तो बचकना राजनीति गर्न बेकार छ। बङ्गलादेशको बेग्लै पृष्ठभूमि छ, श्रीलङ्काको बेग्लै छ, यो नेपाल हो। यो नेपालमा चाहिँ कोही सहकारी ठगीमा आरोपित व्यक्तिको आह्वानमा यहाँ बङ्गलादेशका चाहिँ ध्वास कसैले नदिए हुन्छ।
उता आन्दोलनले न्यायिक प्रक्रियालाई अवरोध गर्न सक्ने भन्दै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले पनि रासोपाको सडक आन्दोलनप्रति विमति जनाए।
सडक आन्दोलनको जुन स्थिति छ या सडकमा मान्छे जुन उतारिएको छ सुनियोजित तरिकाले आह्वान गरेर, यो चाहिँ न्याय विरुद्धको अपराध हो। It's a crime of obstruction of justice. त्यसमा पनि एउटा सङ्गठित राजनीतिक दलको सभापति र त्यति मात्र होइन, केही समय अगाडि जो व्यक्ति गृहमन्त्री थियो, कानुन कार्यान्वयन गर्ने एउटा चिफ अथोरिटी हो मुलुकमा, ल एन्ड अर्डर मेन्टेन गर्ने चिफ अथोरिटी हो, उप प्रधानमन्त्री थियो। अनि त्यो व्यक्तिले अदालतका विरुद्धमा, कानुनको विरुद्धमा यो चाहिँ सडक चाहिँ प्रदर्शनको आह्वान गर्नु, मलाई के लाग्छ भने अरू अलिकति सभ्य लोकतान्त्रिक मुलुक भएको भए यस्तो मान्छेको राजनीति सदाको लागि समाप्त हुन्थ्यो। यस्तो मान्छे फेरि पोलिटिक्समा चाहिँ फर्किन सक्दैन थियो, किनभने यो गम्भीर यो कानुनी अपराध पनि हो र एउटा नैतिक अपराध पनि हो।
तर रासोपाका नेता
र अहिले पनि उनी एउटा सार्वजनिक पद धारण गरेकै छन्, अहिले पनि सांसद छन्। अनि तपाईँ त एउटा ल मेकर हो, ल मेकर बन्ने अनि कानुनलाई चाहिँ असम्मान गर्ने, न्यायिक प्रक्रियालाई चाहिँ उपहास गर्ने, तपाईँले आखिर तपाईँ पहिलो गृहमन्त्री हो, पहिलो सार्वजनिक पद धारण गरेको व्यक्ति हो जसलाई चाहिँ गिरफ्तार गरिएको छ, जसलाई मुद्दा चलाइएको छ। र एउटा कुरा चाहिँ It's right. एउटा कान खोलेर उहाँले, उहाँका समर्थकहरूले, अन्धभक्तहरूले के बुझ्नु जरुरी छ भने यो कुनै स्वेच्छाचारी गिरफ्तारी होइन, यो गैर कानुनी गिरफ्तारी होइन, यो चाहिँ बाकायदा अदालतबाट पक्राउ पुर्जी जारी भएर उनलाई चाहिँ कानुनको दायरामा ल्याइएको अनुसन्धानको लागि। र यो एउटा चाहिँ, र यो जुन अहिले सडकको जुन हुल्लडबाजी छ नि, यो पीडितहरूको अधिकारमाथि पनि धावा बोलिएको हो। पीडितलाई एउटा न्यायको अधिकार छ। एउटा लोकतान्त्रिक राज्यमा सरकारको, राज्यको आधारभूत कर्तव्य हो कि जस्टिस इन्स्योर गर्नु। अनि त्यो 70 लाख मान्छे हजारौँको सङ्ख्यामा, लाखौँको सङ्ख्यामा जो पीडितहरू छन् उनीहरूले न्याय चाहिँ नपाउनु पर्ने।
तर रासोपाले भने राजनैतिक प्रतिशोध विरुद्ध आन्दोलन जारी रहने जनाएको छ। न्यायिक प्रक्रियालाई सहयोग गर्ने तर आन्दोलनलाई जारी राख्ने रासोपा रणनीति छ। रासोपा सभापति रवि लामिछाने सहकारी ठगी र सङ्गठित अपराधमा पक्राउ परेसँगै अहिले रासोपा सडकमा छ। आफ्नो सभापतिलाई राजनैतिक प्रतिशोधका लागि पक्राउ गरिएको बुझाइमा रहेको रासोपा सडकबाटै प्रतिरोधको तयारीमा छ। उसले कानुनी प्रक्रियालाई सहयोग गर्ने तर राजनैतिक प्रतिशोधको भने प्रतिवाद गर्ने रणनीति बनाएको छ। रासोपाको आशा। सहकारी ठगीको अभियोगमा अनुसन्धानका लागि रासोपा सभापति रवि लामिछाने अहिले कास्की स्थित पोखरामा छन्। उनी भित्र प्रहरी हिरासतमा छन्। बाहिर उनको पक्षमा रासोपाका सांसददेखि नेता कार्यकर्ताले सडक तताइरहेका छन् र यो क्रम निरन्तर जारी रहने रासोपाले जनाएको छ।
साना दलहरूको अस्तित्व नै समाप्त गर्ने गरेर अध्यादेशहरू ल्याउने, फुटाउने, चलखेल गर्ने, पछिल्लो समय ठुला पार्टीहरूले गरेको दुई दलीय ध्रुवीकरण, मूलत नेपाली काङ्ग्रेस र एमाले जस्तो दलहरू मात्रै रहनुपर्छ भन्ने त्यहाँ एकदम शीर्ष नेताहरूले गरिरहेको चलखेल, ती सबै हेर्दाखेरि यो अत्यन्त व्यक्तिगत रूपमा रवि लामिछानेप्रतिको प्रतिशोध र राजनीतिक रूपमा वैकल्पिक शक्तिहरू हाम्रो उपस्थिति भइसकेपछि उहाँहरूले पछिल्लो समय झन्डै 3 दशकभन्दा बढी उहाँहरूको राज्य सत्तामा रहेको जुन हालिमुहालीको अवस्था थियो त्यसमा चुनौती देख्नु हुन थाल्नु भएको हो र यसलाई वैकल्पिक शक्तिहरूलाई उहाँहरूलाई चुनौती दिन सक्ने फोर्सहरूलाई समाप्त पार्नुपर्छ भन्ने दृष्टिकोणबाट उहाँहरू निर्देशित हुनुहुन्छ। त्यो अर्थमा यो अघि पनि मैले भने कानुनका कुराहरू हामी अदालतमा लडौँला, न्यायालयलाई हामी सहयोग गर्छौँ नै, प्रहरीलाई प्रशासनलाई हामी सहयोग नै गर्छौँ, तर यो विषय राजनीतिसँग पनि जोडिएको, प्रतिशोध पनि जोडिएको, त्यो भएको भएर हामी अनवरत रूपमा यो आन्दोलनलाई, अभियानलाई हामी निरन्तर रूपमा अगाडि बढ्छौँ।
आन्दोलन चाहिँ कहिलेसम्म, जहिलेसम्म हिरासतमा राखिन्छ त्यति बेलासम्म अनवरत रूपमै जान्छ? त्यसो त हिरासतबाटै रवि लामिछानेले पनि ओली नेतृत्वको सरकार विरुद्ध आन्दोलनमा उत्रनका लागि आह्वान गरिसकेका छन्। प्रधानमन्त्री ओली विरुद्ध निकै आक्रामक देखिएका लामिछानेले ओली रहेसम्म देशले दुःख पाइरहने बताए।
यो सरकार नढलेसम्म, केपी ओलीको शासन सत्ता रहिरहेसम्म यस्ता अपराध भइरहन्छन्। यो देश कहिल्यै बन्दैन। भ्रष्टाचारीहरूलाई संरक्षण गरेर सारा सहकारी पीडितहरू आफ्ना पार्टीभित्र पालेर भ्रष्टाचारको जगमा उभिएर अर्कालाई ठग भनेर झुटा मुद्दा लगाउने यस्तो छानबिन भयो भने मलाई जस्तै डेढ वर्ष लगाएर केपी ओलीलाई छानबिन गर्ने हो भने सबैभन्दा धेरै यो देशको भ्रष्टाचारको जगमा उभिएको मानिस केपी ओली हो। देशको प्रधानमन्त्री भएकोमा यो दुर्भाग्य छ।
रासोपा छोटो समयमा उदाएको शक्ति हो। रासोपाले एकातिर ठूला दल र त्यसभित्र रहेका स्थापित नेतालाई झस्काइदियो भने अर्कोतर्फ पुराना दलको भर नपरी पनि राजनीतिमा उदाउन सकिन्छ भन्ने विश्वास पनि जगाउँदै लग्यो। रासोपाको उदयमा रविको व्यक्तित्व र प्रभावकै मात्रा अधिक छ। त्यसकारण पनि रवि विवादै विवादमा घेरिएको भए पनि रविको विकल्प रासोपाले सोचिसकेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले अदालतले रविलाई बुधबार छाड्ने दावी गरेका छन्।
अदालतप्रति विश्वास मात्रै हाम्रो उच्च सम्मान छ। मैले अघि पनि भनेको छु, नेपालको इतिहासमा खास खास समयमा सम्मानित अदालतले न्याय सम्पादन गरेको छ। म अदालतलाई पनि यो अदालतको न्याय प्रणालीलाई पनि बिगार्ने काम हो यो, सरकारले त्यो गरिरहेको छ। हामीलाई यसो भनिरहँदा अझै पनि हामीलाई अदालतप्रति उच्च सम्मान छ र पर्सिको दिन अदालतले माननीय रवि लामिछानेज्यूलाई जेल राख्नुपर्ने, अनुसन्धान गर्नुपर्ने, राखेर गर्नुपर्ने केही पनि कुरा छैन भनेर छोड्नेछ भन्ने हामीलाई विश्वास छ। हामी अदालतप्रति असाध्यै विश्वस्त छौँ। कार्यकर्ता जोसँग सद्भाव छ, जसलाई अन्यायको महसुस भएको छ, त्यो त स्वाभाविक रूपमा संसारमा जहाँसुकै मान्छेको विरुद्ध भएका अन्याय अत्याचारको विरुद्ध मान्छे त जुट्छन्। पोखरामा पनि केही साथीहरू आउनुभएको छ, तर मूलत सबै साथीहरू बाहिरबाट आएको छन् भन्ने जुन एउटा हावा हल्ला फैलाइएको छ त्यस्तो होइन। पोखरा आफैमा पनि सचेत ठाउँ हो। पोखराको साहित्य हेर्नुहोस् तपाईँ, नेपालको लोकतान्त्रिकरणमा पोखराले महत्त्वपूर्ण भूमिका खेलेको छ। पोखरालाई हामीले अवमूल्यन गर्नुहुन्न। मलाई के विश्वास छ भने पोखरा आफै कुनै दिन जुरुक्क उठ्नेछ र यो सरकारको जुन अलोकतान्त्रिक गतिविधि छ यसलाई बन्द गराउनेछ।
उनले सरकार विरुद्ध रवि लामिछानेलाई रिहाई गर्ने आन्दोलनमा पोखरावासीको साथ आवश्यक रहेको बताएका छन्। कानुनी अल्झन र विरोधीको आक्रमणको केन्द्रमा रहेका रवि अहिले देखिएको चक्रव्यूह तोड्न कति सफल हुन्छन् त्यो अहिले नै भन्न सकिने अवस्था छैन। तर रविको पक्राउ ओली विरुद्ध माहौल सिर्जना गर्न प्रचण्डको लागि सहायक सिद्ध भने भएको छ। हवस् त आजको लागि यति नै। अर्को अङ्कमा यस्तै अर्को विश्लेषणसहित पुनः उपस्थित हुनेछौँ। नमस्कार।